पुसको महिनामा मात्रै पुसको पानीले बनाउने पुसे अचार हजुरहरूलाई कस्तो लाग्छ? नमस्कार सम्पूर्णमा, म हुँ सबिना। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ पुसे अचारको रेसिपी लिएर आएकी छु। पुस महिनामा पुसको पानीले मात्रै बनाउने पुसे अचार तेल मरमसला फ्री हुनाले यो एकदम स्वास्थ्यवर्धक पनि हुन्छ। मैले त हरेक पुसमा यो स्वास्थ्यवर्धक अचार बनाएर सबैलाई दिने गर्छु। हजुरहरू पनि ट्राई गर्नुहोस् है त। ल आउनुहोस्, पुसे अचार बनाउनेतिर लागौँ। यहाँ मैले घरमै उपलब्ध भएका सामान्य भेजिटेबलहरू लिएकी छु। हजुरहरूले पनि घरमा भएका भेजिटेबलहरू लिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यहाँ आधा चुकन्दर, दुईवटा टमाटर, चार पाँचवटा जति हरियो खुर्सानी, एउटा सानो मुला, त्यसै गरेर मैले आधा क्याप्सिकम, एउटा सानो टुक्रा गाजर र मैले आधा कप हरियो केराउ पनि लिएकी छु। त्यसै गरेर मैले उमालेर चिसो पारेर राखेको पानी पनि आवश्यकता अनुसार लिएकी छु। मैले यहाँ नुन पनि लिएकी छु, जुन चाहिँ हाम्रो पुसे अचारको लागि अत्यावश्यक हो। हजुरहरूले अन्य घरमा उपलब्ध भएका तरकारीहरू लिन सक्नुहुन्छ, जस्तै बन्दा, काउली, ब्रोकाउली। अब मैले चुकन्दरलाई लिएर चुकन्दरको यो बाहिरको बोक्रालाई सफासँग टाछेर यसलाई आवश्यकता अनुसारको आफ्नो इच्छा अनुसारको साइजमा र सेपमा काट्नेछु। हेर्नुहोस् त, मैले चाहिँ अलि लाम्चो लाम्चो आकारको मसिनो सेपमा काटेँ। हजुरहरूले आफ्नो इच्छा अनुसार काट्नुहोला, तर अचारको लागि यसरी लाम्चो लाम्चो आकारमा काट्यो भने यो छिटो गल्ने पनि हुन्छ र यो राम्रो पनि देखिन्छ। त्यसै गरेर मैले गाजरलाई सफासँग धोएर बोक्रा सबै टाछेर यसलाई पनि हामीले चुकन्दरको सेपमा मसिनो लाम्चो लाम्चो सेपमा काट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले गाजरलाई पनि यसरी मसिनो लाम्चो लाम्चो पारेर काटेँ। यसरी काटिसकेपछि हामीले यसलाई यो टाँसिएको छ भने छुटाउनु पर्छ, नत्र यसमा नुन लाग्दैन। हेर्नुहोस् त, यसरी मैले गाजरलाई काटेर भ्याएँ। अब मैले मुलालाई लिएर मुलालाई पनि ताछेर यदि धुलो फोहोर छ भने ताछेर यसको माथिको र तलको भागहरूलाई काटेर यसलाई पनि छिलेर मैले गाजर र चुकन्दरको सेपमा मसिनो मसिनो लाम्चो लाम्चो गरेर काट्नेछु। यो पुस महिना तरकारीको सिजन भएको भएर हजुरहरूले अन्य धेरै थरीको तरकारीहरू मिसाउन सक्नुहुन्छ। मैले चाहिँ घरमै भएका तरकारीहरू मात्र मिसाएँ। हेर्नुहोस् त, मैले मुलालाई पनि काटेर भ्याएँ। यदि यो टाँसिएको छ भने यसलाई पनि हामीले छुटाउनु पर्ने हुन्छ। यसरी छुटाउनु पर्छ। हेर्नुहोस् त, यो छुटिँदैन सजिलै काट्दाखेरि। अब मैले दुईवटा मिडियम साइजको टमाटरलाई लिएर यसलाई पनि लाम्चो लाम्चो आकारमा काटेर राख्नेछु। हेर्नुहोस् त, टमाटरले पनि हाम्रो अचारको स्वादलाई मिठो बनाउँछ। हजुरहरूले पनि यो अचार एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। यो एकदम सजिलो र छिटो पनि हुने गर्दछ। हेर्नुहोस् त, मैले टमाटरलाई काटेर भ्याइसकेँ। अब मैले आधा क्याप्सिकम लिएकी छु। क्याप्सिकममा यस्तो भित्र भएको यसको बिउहरू सबै झिकेर फाल्नुपर्छ। यसलाई पनि सफासँग पखालेर मसिनो मसिनो लाम्चो लाम्चो हाम्रो गाजर मुलाकै सेपमा काट्नुपर्छ। हेर्नुहोस् त, मैले मसिनो मसिनो लाम्चो लाम्चो पारेर क्याप्सिकमलाई पनि काटेँ। मैले पहिला पहिला बनाउँदा क्याप्सिकम चुकन्दर राखेको थिइनँ। मैले योपालि चाहिँ यो क्याप्सिकम चुकन्दर पनि ट्राई गर्न लागेकी छु। अब मैले हरियो खुर्सानी चार पाँचवटा लिएँ, किनभने हाम्रो अचारको क्वान्टिटी कम भएको भएर मैले चार पाँचवटा मात्रै लिएँ। यसलाई हामीले सफासँग धोएर यसको भेट्नहरू सबै झिकेर यसलाई बिचमा यसरी चिरेर राख्नुपर्छ हामीले। हेर्नुहोस् त, मैले मजाले यसको बिच भागमा चिरेर राखेँ। यदि हजुरहरूलाई अझ पिरो मनपर्छ भने हजुरहरूले धेरै नै क्वान्टिटी राख्न सक्नुहुन्छ। मैले यहाँ आधा कप हरियो केराउ पनि लिएकी छु। हेर्नुहोस् त, यो फ्रेस बजारबाट किनेर ल्याएको हो। यसरी मैले सबै भेजिटेबलहरूलाई मसिनो मसिनो लाम्चो लाम्चो पारेर काटेर भ्याइसकेँ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ हाम्रो भेजिटेबल। मैले यहाँ गाजर, चुकन्दर, टमाटर, क्याप्सिकम, मुला सबैलाई एउटै सेप र साइजमा काटेकी छु। हेर्नुहोस् त, अनि मैले यहाँ नुन र उमालेर राखेको फ्रेस पानी पनि लिएकी छु। अब मैले यो सबै भेजिटेबलहरूलाई एउटा भाँडोमा राखेर मिसाउने छु। मैले यहाँ चुकन्दर राखेँ, मैले यहाँ त्यसै गरेर भिडे खुर्सानीलाई पनि राखेँ। यहाँ मैले काटेर राखेको गाजरलाई पनि राखेँ। त्यसै गरेर मैले काटेर राखेको आधा कप मुलालाई पनि त्यसैमा मिसाएँ। मैले यहाँ आधा कप केराउलाई पनि राखेँ। यहाँ मैले अघि नै काटेर राखेको खुर्सानीलाई पनि राखेँ। यहाँ मैले काटेर मसिनो पारेर राखेको गोलभेडालाई पनि त्यसमा मिसाएँ। अब यो सबै तरकारीले एकचोटि हामीले मजाले तलमाथि सबै एक आपसमा मिसिने गरेर चलाउनु पर्छ। हेर्नुहोस् त, यो भाँडो अलिकति ठुलो छ। यसरी हामीले भाँडो लिँदाखेरि भिरको टाइटसँग लागेको भाँडो लिनुपर्छ। सकेसम्म हजुरहरूले सिसाको भाँडो लिनुहोला। अब मैले उमालेर चिसो पारेर राखेको पानीलाई राखेँ। पानी राख्दा हामीले यो सबै भेजिटेबल डुब्ने गरेर राख्नुपर्छ। हेर्नुहोस् त, मैले भेजिटेबल डुब्ने गरेर पानी राखेँ। अब मैले यसमा नुन राख्नेछु। नुन अलिक बढी नै राख्नुपर्छ हामीले। मैले यहाँ लगभग 2.5 चम्चा जति नुन राखेकी छु। हाम्रो भेजिटेबल धेरै छैन। अब नुन राखेर एकचोटि मजासँग मिक्स गर्नुपर्छ। पानी अझ अलिक बढी हाल्नु भए पनि हुन्छ। यो भेजिटेबल सबै डुब्ने गरेर पानी राख्नुपर्छ हामीले। अब यसलाई भिरको टाइटसँग लाएर हामीले 6-7 दिन घाममा छोड्नुपर्छ। 6-7 दिनपछि हाम्रो यो अचार बनेर मजाले अमिलो भएर तयार भइसकेको हुन्छ। हेर्नुहोस् त, कस्तो सजिलोसँग बनेको हाम्रो यो पुषे अचार। यसमा हाम्रो तेल, हाम्रो अरू मरमसला केही पनि राख्नु परेन। यो भाँडो पनि सुक्खा हुनुपर्छ, चम्चा सुक्खा हुनुपर्छ भन्ने भएन, किनभने यो पानीमै बनाउने अचार भएकोले यो पुसको पानीमा मात्रै बन्छ यो अचार, ध्यान दिनुहोला। अब मैले यो अचारलाई घाममा छोडिदिएँ। 6-7 दिनपछि यो अचार खानको लागि रेडी हुनेछ। हेर्नुहोस् त, हाम्रो अचार रेडी भइसकेको छ। यसै गरेर मैले 3-4 दिन अगाडि बनाएको हो यो अचार। हेर्नुहोस् त, एउटा सानो भाँडोमा ठिक्क गरेर मैले बनाएकी छु। यो 3-4 दिन भइसकेको छ। अब 1-2 दिनपछि यो खानालाई रेडी हुनेछ। हजुरहरूले पनि यसरी पुषे अचार बनाएर खानुहोला। यो एकदम सजिलो छ। घरमै भएको भेजिटेबलहरूले ट्राई गर्नुहोला। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो त? यदि रेसिपी मन परे मेरो भिडियोलाई आफन्त साथीभाइ माझ सेयर पनि गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले राखेको नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गर्दछु। हजुरहरूको दिन सुखमय बितोस्। बाई।